ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द आत्मबन्धन प्रेम नमन। आज पुत्रदा एकादशी, सन्तान सुख प्राप्तिको लागि, सन्तानको सुख र सन्तानको उन्नति प्रगतिको लागि पुत्रदा एकादशीको दिनमा हामीले भगवान विष्णुलाई हाम्रो व्रत, हाम्रो ध्यान सबै उहाँको चरणमा समर्पित गर्नुपर्दछ। जीवनको यो भागदौडले भरिएको जीवनमा हामीले सबै थोक पाएर पनि केही आधा अधुरो लागिरहेको हुन्छ, आत्माले केही खोजिरहेको हुन्छ। भौतिक सुख सुविधाहरू, धन सम्पत्ति, परिवार, बच्चा बच्ची सबै भएर पनि हामीसित शान्ति भएको छैन। यस्तो किन भइरहेको होला त? हामीले आफ्नो शरीरलाई माया गरिरहेका छौँ त? हामीले आफ्नो आत्मालाई बिर्सिएर हो यस्तो भएको। जब आत्मा थाक्छ नि, यी आत्माले एउटा यस्तो क्षणको प्रतीक्षा गर्दछ जसले हामीले परमात्मा समक्ष, हामी भगवान समक्ष हामीलाई जोड्नको लागि यस्तो हामीभित्र एउटा केही नपुगेको जस्तो अनुभव भइरहन्छ। त्यस्तै आजको यो पवित्र दिनमा, एकादशीको दिन यानि कि चन्द्रमासको यो 11औं तिथिको दिनमा हामी यो केवल व्रत, यो बाहिरी परम्परा मात्रै गर्ने होइन, हाम्रो आत्मालाई शुद्ध गर्ने एउटा यस्तो साधन हो। जब हामी व्रत बस्छौँ नि, भगवानको स्मरण गर्छौँ अनि हामीभित्र भएको चित्त चाहिँ यति हल्का हुन्छ, मन हल्का हुन्छ। हाम्रो मन सांसारिक बोझबाट एकछिनको लागि भए पनि केही पलको लागि हामी मुक्ति हुन्छौँ, हल्कापनको महसुस हुन्छ। त्यसैले एकादशीको धर्म, भक्ति र भागवत धामको प्राप्तिको मार्गमा एउटा महत्त्वपूर्ण धरोहर हो, महत्त्वपूर्ण मार्ग हो। हरेक एकादशी आफ्नो आफ्नो विशेष महत्त्व हुन्छ, तर आजको एकादशी हाम्रो जीवनलाई पवित्र बनाउनको लागि एउटा प्रभावकारी मानिएको छ। यो व्रतले हाम्रो जन्मौँ जन्मको पापलाई बिस्तारै बिस्तारै नष्ट गर्दछ। हामी सबैले कैयौँ समस्याहरू झेलिरहेका छौँ। पूर्वजन्मका कर्मको कारणले गर्दाखेरि हाम्रा आफ्ना इच्छा आकांक्षा, हाम्रा निर्णय भन्दा पनि, हामीले सोचे भन्दा पनि यति धेरै विपरीत गइरहेको हुन्छ। हामीले एउटा सोचिरहेका हुन्छौँ, हाम्रो जीवन अर्कोतिर मोडिरहेको हुन्छ। पूर्वजन्ममा हामीले गरेका कर्मको कारणले गर्दाखेरि हाम्रो कोखमा जुन बच्चाले जन्म लिन्छन्, जुन सन्तानको रूपमा आउँछ नि, त्यो पुरानो आत्मा बनेर हाम्रो जीवनमा प्रवेश गर्दछ। त्यो सन्तान रूपी यानि कि हामीले पुत्र, छोरा छोरी जे पनि भन्न सक्छौँ, त्यो आत्मा कुनै पनि जन्ममा हाम्रो आमा बुवा, दिदी बहिनी, एकदम मिल्ने साथी या कुनै दुश्मन पनि हुन सक्छ। अब यो जन्ममा हाम्रो सन्तानको रूपमा आएको हुन्छ हिसाब किताब लेनदेनको लागि। हामीसँग रगतको नाता भए तापनि हाम्रो आत्मा कर्मसँग जोडिएको हुन्छ। सन्तान पुत्रको रूपमा नयाँ जीवन होइन कि पुरानो त्यो बाँकी रहेको कार्मिक जीवन कहानी लिएर आएको हुन्छ। त्यसैले हामीले पूर्वजन्ममा जे जस्तो राम्रो नराम्रो कर्मको फल अवश्य पाउँछौँ। त्यही कर्मको फल दिनको लागि हामीलाई सन्तानको रूपमा, पुत्रको रूपमा, पुत्रीको रूपमा पनि आएको हुनसक्छ। आजको दिन हामीले सन्तानसँग यदि राम्रो सम्बन्ध छ भने त्यो परमात्माको दिव्य उपहार सम्झेर भगवानलाई, परमात्मालाई यति धेरै धन्यवाद टक्राउनुहोस्, किनकि हाम्रो कारणले गर्दाखेरि हामीमा हाम्रो मन, वचन, कर्म कहिले पनि शुद्ध हुँदैन। भगवानको, परमात्माको कारणले गर्दाखेरि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान हजुरको कारणले मैले मेरो कर्म शुद्धि गरेर आज मेरो सन्तानबाट यति धेरै सुख प्राप्त गर्न सकेको छु, मैले सौभाग्य पाएको छु भगवान भनेर हामीले भगवानलाई धन्यवाद गर्ने। र यदि सन्तानबाट हामी दुखी छौँ भने, यदि हजुरहरू पनि दुखी हुनुहुन्छ भने नआत्तिनुहोस्, कर्मलाई आफ्नो आत्मामा महसुस गर्नुहोस्। ध्यान साधना र पूजापाठको माध्यमबाट माफी माग्नुहोस्, आफ्नो सन्तानको आत्मासम्म माफी माग्नुहोस्, पुकार गर्नुहोस्। बिस्तारै बिस्तारै जीवनमा ती गल्ती जति पनि भएका कर्महरू पुनः फेरि सुध्रिनेछन्। पुत्रदा एकादशीको यस व्रत, ध्यान, पूजा आराधनाले आध्यात्मिक लाभ मात्र होइन, हाम्रो सांसारिक जीवनमा पनि परिवर्तन ल्याउँदछ। भगवानलाई यदि हामी आत्मादेखि भावपूर्ण पुकार गर्यौँ भने उहाँ भगवान त यति धेरै दयालु हुनुहुन्छ, न्यायप्रिय हुनुहुन्छ, आफ्नो बच्चालाई सधैँ यति धेरै प्रेम गर्नुहुन्छ। हामीले भौतिक रूपमा जति यज्ञ गराए पनि, पूजा गरे पनि, तीर्थ गए पनि हामीले मन हाम्रो आत्मादेखि आत्मासम्म हामीले हाम्रा भित्र भएका जति पनि कर्मका ती फोहोर मैलाहरू नफालेसम्म हाम्रा उन्नति, प्रगति, मनमा शान्ति हुँदैन, कोहीसँग पनि कसैसँग पनि हाम्रो सम्बन्ध सुधार हुँदैन। त्यसैले आजको यस पवित्र पावन दिनमा हात जोडेर हृदयबाट आफ्नो कथा व्यथा भगवानको चरणमा अर्पण गर्नुहोस्, राम्रो नराम्रो सबै। जब हाम्रो मन, आत्मा, शरीर शुद्ध हुन्छ नि, जब ती कर्म बन्धनहरू बिस्तारै बिस्तारै सकिन्छ नि, पूर्वजन्मको त्यो पापहरू, पापका जति पनि फलहरू यज्ञमा जल्छ नि, तीर्थले धोइन्छ नि, अनि बल्ल हाम्रा ती भजन, कीर्तन, ध्यान, उपवासले वातावरण बाहिर बदलिन्छ र भित्र पनि बदलिन्छ। जब हामी कर्म बन्धनमा जेलिन्छौँ नि भगवानसँग, अनि बल्ल हामीले जोडिने एउटा यस्तो सुनौलो अवसर हो। यो कुनै सजाय होइन। हाम्रो सन्तानसँग यदि नराम्रो सम्बन्ध छ भने पनि आजैदेखि सुधारौँ, मनमा सोचौँ, मौन बसौँ। हाम्रो मानव चोला यति धेरै अनमोल छ। यो केवल खाने, कमाउने, सुत्ने, बच्चाको पालन पोषण, परिवारको पालन पोषण मात्रै होइन, त्यसको साथसाथै हामी भित्रको परमात्मालाई पाउने, चिन्ने, बुझ्ने, महसुस गर्ने एउटा यस्तो अवसर हो। आफ्ना दोषहरू, आफ्ना ती नराम्रा कर्महरू जति पनि छन् नि, त्यो ऐना बनेर जो जो हाम्रो सम्बन्धमा आएको छ नि उनीहरूलाई चिन्ने, बुझ्ने, अरूलाई दोष नलगाउने र तिनीहरूलाई अब सुधार्ने कोसिस गर्नुपर्दछ। सच्चा सुख बाहिर होइन, भित्र हुन्छ। यो केवल मानवले, हामी मनुष्यले मात्रै थाहा पाउन सक्छ। यो केवल एउटा यस्तो अवसर हो जसले हामीलाई भवसागरबाट पार तराउन सक्छ। यो कर्म बन्धनबाट हामीलाई धेरै माथि उठाउन सक्छ। तर जबसम्म हामीले हाम्रो कर्म शुद्ध गर्दैनौँ नि, तबसम्म यो कहिले पनि सम्भव हुँदैन। आजैबाट मनलाई निर्मल गर्नुहोस्, शुद्ध बनाउनुहोस्, आफ्नो मनभित्रको भगवानसँग फेरि जोडिनुहोस्। एकादशी व्रत, विशेष रूपमा पुत्रदा, त्यो पनि पवित्रपन एकादशी व्रत केवल उपवास मात्र होइन, अब भोकै बस्ने मात्रै होइन, आत्माको फेरि पुनर्जन्मको एउटा ढोका हो। हामीले खान छोड्छौँ, अन्न छोड्छौँ, पानी खान हुँदैन, हरेक चिज बाहिर हामीले भौतिक रूपमा चाहिँ छोडिरहेका हुन्छौँ, तर आफ्नो भित्रको ती नराम्रा विचार, बानी व्यवहार, नकारात्मकहरूलाई को आजदेखि हामी उपवास गरौँ, तिनीहरूलाई छोडौँ, अनि मात्रै बाहिर हामीले खाने पानी, अन्न यिनीहरू छोडेको अर्थ हुन्छ। किनकि जब हामी भित्र शुद्ध हुन्छौँ नि, तब मात्र भगवानको कृपाको हामीले दिव्य प्रकाश हाम्रो जीवनमा आउँछ। यही हो एकादशीको महिमा, एकादशीको महत्व, यही हो मानव जीवनको सच्चा महिमा र यही हो मानव जीवनको एउटा वास्तविक उद्देश्य, हामी जन्मनुको एउटा उद्देश्य। यस्तो भक्तिमय कार्यक्रमको लागि, यस्ता भक्तिमय साधनाको लागि, ध्यानको लागि हामीसँग जोडिनुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैसँग सम्बन्ध यति राम्रो बनोस्, कर्मबन्ध बिस्तारै बिस्तारै सिद्धिएर जाओस्, यही मेरो हृदयको कामना छ। परमात्माको आशीर्वाद सदा सर्वदा रहि।